हेलो गाइस, नमस्ते। तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अहिले म तपाईहरुलाई देखाउँदैछु यहाँ कटहरको रुख, पुरै कटहर फलेको छ गाइस, हेर्न सक्नुहुन्छ तपाईहरुले। म अहिले जाँदैछु गाइस, तपाईहरुलाई एकदमै के भन्छ रोशन सर, हाम्रो रोशन सर हुनुहुन्छ यहाँ।
हेलो गाइस, हामी चाहिँ जाँदैछ है त्यहाँनिर फार्म हाउसमा।
हामी फार्म हाउसमा जाँदैछौँ। यहाँ कटहर हेर्नुहोस् गाइस, खाने भए हामीसँग सम्पर्क गर्नुहोला। पुरै पाक्ने बेला भइसक्यो गाइस कटहर। जाँदैछौँ गाइस, तपाईहरुलाई एकदमै यो चाहिँ हाम्रो जिम गर्ने ठाउँ है गाइस। आज चाहिँ शनिबार बन्द छ हैन, जिममा कोही पनि छैन गाइस। आज चाहिँ एकदमै बन्द छ, जिम हल बन्द छ। हामी तपाईहरुलाई देखाउन लगिरहेछौँ यहाँ। यो चाहिँ गाउँपालिका क्षेत्रभित्रको बगैँचा। यहाँ चाहिँ लिची, अम्बा अनि आँप सबै पुरै पुरै रोपेको छ गाइस यहाँतिर। अहिले चाहिँ तपाईहरुलाई म यहाँ एउटा फार्ममा लिएर जाँदैछु गाइस। पुरै अब यहाँ त कुलो पनि रहेछ गाइस, हेर्नुहोस् यहाँ। ए झन्डै झन्डै लडे गाइस। यो ठाउँमा लाँदैछु गाइस तपाईँहरूलाई। यो चाहिँ यो कुखुरा पनि रहेछ गाइस यहाँ। र यो चाहिँ ठ्याक्क गाउँपालिकाको बिच भागमा यो तारजाली घेराबेरा गरेको भित्री भागमा त्यहाँ एउटा संरचना छ, जुन संरचनालाई सदुपयोग गर्नलाई यहाँ राखिएको छ गाइस। यो ठाउँ तपाईँहरूलाई देखाउँदैछु गाइस म। गाइस यहाँ चाहिँ कुखुरा हेर्न सक्नुहुन्छ, कुखुरा एउटा लोकल कुखुरा होला होइन। ल गाइस यहाँ लोकल कुखुरा पनि छ। यहाँ रुखहरू पनि छ, रुख बिरुवा छ यहाँ। पुरै मान्छे चाहिँ हुनुहुन्न क्या? हेलो हेलो हेलो, कोही हुनुहुन्न क्या? हेलो
हजुर
नमस्कार। ओ नमस्कार सर, नमस्कार। आराम हुनुहुन्छ?
ए
निस्केका छन् यिनीहरू होइन, बाहिर निस्के यो समात्न सकिँदैन होइन यिनीहरू।
चल्ला बाहिर सकिँदैन है।
त्यो चल्ला निस्केकै दिन कुखुरालाई दिन्छु, अलिकति छोड्नु, अलिकति उचाडो नि गर्दा हुन्छ सर, यो सानो भएर। अनि यताबाट यता आउनुहोस्, त्यो कुखुराले निकाल्छ, त्यो माउ एकातिर हुन्छ, उनीहरू यहाँ घाँसमा लुकिहाल्छ, निकाल्ने लुकिहाल्यो फेरि कहाँ अहिले।
घाँसमा लुकिहाल्छ। हजुर।
अब यिनीहरूलाई त्यहाँ तल्लोमा सिफ्ट गर्नलाई आज अल्छी लागेर अरू काम गरेर भोलि गर्ने भने यिनीहरू अब तपाईँ त्यहाँबाट यहाँ आइपुग्छन् होइन, त्यहाँबाट यसमा आइपुग्छन्, यहाँ तल छन्।
ए ए
अझ यताबाट के पेटीबाट गर्नु सर, यताबाट खिच्ने
ए
त्यहाँबाट यहाँ आउँछन्, यसपछि यहाँ आइछ, यसपछि यहाँ राखेको छु।
यसबाट पछि यहाँ आउने।
अब यिनीहरू बाहिर, आधा बाहिर आधा भित्र, अब यो आधा बाहिर आधा बाहिर आधा भित्र, यो अब यहाँ जान्छन् यिनीहरू होइन।
अँ अँ अँ
अनि यसबाट फाइनल भएपछि अनि बल्ल अब जति पानी झरी परे पनि अब मर्दैन यिनीहरू, तातो यिनीहरू ताप्नु चाहिने थियो सर होइन सुरुमा।
ए ठिक ठिक ठिक।
अब जति पानी आए पनि यिनीहरू मर्दैन भनेपछि अनि बल्ल 60-70 दिन भएपछि अब त्यहाँ गए तिनीहरू, अब गयो त्यहाँ छोड्यो भनेपछि हेर्दा सहिलो धेरै गाह्रो हुँदो रहेछ यो छ नि, यसको टेम्परेचर मेन्टेन गर्दै गर्दै अनि फेरि बत्ती आउँदो रहेछ।
त्यहाँ आउँछ।
अनि ऊ ग्यास किनेर ल्याएर चुलोमा त्यस्तो हिटिङ दिने गरेको छ हौ सर उहाँहरूले,
अनि ग्यासबाट।
हिटिङ दिनुपर्छ नभए मरिहाल्छन्।
अनि यो तपाईँको जङ्गलमा चाहिँ के गर्छ यहाँ चाहिँ? जङ्गलको छुट्टै हुने हो?
जङ्गलको छुट्टै हो नि सर, त्यो त लाइसेन्स बिना पाल्न पाइँदैन नि, प्रतिबन्धित हो नि त्यस्तो।
छुट्टै हुन्छ। भनेपछि यो
नेपालभरि तपाईँ पालिएको काजी भनेको यही,
ए होइन,
यो प्रजातिको भन्दा अर्को पाइँदैन कि लाइसेन्स हुनु पऱ्यो?
पाइँदैन। भनेपछि तपाईँ यो अहिले जति पनि पालेको यो जङ्गलको होइन, यो हाम्रो यहाँ।
होइन होइन होइन।
ए।
जङ्गलको ल्याएको चाहिँ एक जोडी अन्डा पार्ने भएको थियो। अब पहिला सानो खोर चाहिँ त्यहाँ टेस्ट गर्न खोजेको, अब म थिइनँ, अब काठमाडौँ गएको थिएँ। अब पसेर खायो भने अब पसेर एउटा चिज मार्छौँ, अब त्यही हो।
के पसेर खायो भन्ने कुरा हो?
तपाईँ पहिला न्याउरी मुसरी खायो सुरुमा चाहिँ, पछि त यो चरीबाघ भन्ने छिरेछ।
ए
चरीबाघ भन्ने हामी चाहिँ चरीबाघ भन्छौँ, यो रुख चढ्ने बिरालो जस्तो प्रजातिको हुँदो रहेछ होइन।
ओ उड्छ त्यो, उड्ने जस्तो टाइपको।
यहाँ चाहिँ हो। अनि त्यो चाहिँ एउटा उसबाट छिरेर एउटा भाले, त्यो एक जोडी भाले थियो, 10वटा पोथी र तपाईँ दुईवटा भाले थियो, 13वटा पोथी।
हो, त्यसले सखा पारिदिन्छ। हजुर हजुर।
अब अहिले अलिक गाह्रो भइरहेको छ, कसरी 10वटा पोथी छन्, एउटा मात्र भाले चाहिँ लाग्न गाह्रो भनेको सबैलाई लाग्नु चाहिँ गाह्रो।
एक भाले अलिकति समस्या भनेपछि अब यसको उत्पादन यहाँबाट हुन्छ होला, भएन नि पछि।
अनि पछि हेर्नु कि अनि अब यो सबै अन्डा त्योबाट हुँदै यो भइसकेको छ। यहाँ अब 100को हाराहारी त यही भइसकिहाल्यो।
उता हेर्नु न
भित्र हेर्ने सर, यहाँबाट हेर्नु मिलिहाल्छ त।
भित्र छिराउँ न, यताको भित्र छिर्दा पुग्यो कि त्यताबाट
कताबाट? यताबाट।
यताबाट हुन्छ। अनि अहिले चैतबाट आधा आधीबाट भन्नुहोस् या वैशाखबाट अन्डा पार्दो रहेछ।
हजुर।
वैशाख जेठ असारको यो अवस्थामा पार्ला, त्यति हो। अनि बन्द बल्ल खाएर गरेर
पुरै काली छ नि।
सबै काली काली त्यो लोकल भन्ने
अब यो कुखुरा अब यो के जाति प्रजातिको त उयो
यो सानो यो यसलाई के लुइचे भन्छ?
लुइचे भन्छ।
लुइचे होइन?
अब त्यो बेन्डम भनेको त्यो जापानिज कुखुरा हो त्यो भाले होइन।
उदे भाले।
अनि तपाईँ लुइचेको त्यहाँ देखिरहेको छ, यहाँ भाले उता थुनेर राखेको छु मैले होइन
हजुर।
माथि। यो अरू यहीँका लोकल नि छन्, अरू यो विशेष खालको पनि छ।
यो लुइचे चाहिँ कसरी तपाईँको चाहिँ किलोमा बेच्नुहुन्छ? किलो कसरी?
किलै हुँदैन सर, के हुने।
होइन, तपाईँको किलो बनाएर बेच्
ल गाइस, यो चाहिँ पोखरी, नाम चाहिँ थाहा छैन गाइस यो पोखरीको नाम। यो हरिहरपुरगढी गाउँपालिकाभित्र रहेको यो पोखरी गाइस। यो यहाँ माछा पनि छ होला गाइस। अहिले माछा चाहिँ त्यति साह्रो देखिएको छैन। यो पोखरी एकचोटि भिजिट गर्नु होला गाइस, एकदमै ठुलो छ। अहिले पानीको मात्रा अहिले अलिक कमै छ यो पोखरीमा। यो हो हरिहरपुरगढी गाउँपालिकाभित्र। यहाँदेखि दक्षिणतिर गाउँपालिका छ। यो बिचको भागमा यो पोखरी छ गाइस। यहाँ यो पोखरी। माछा छ सर? खोइ त उम्ल्या छैन त सर यो माछा।
यसले चारा हालिदिन्छ भनेर आएको होला है।
टन्नै छ है। हेर्नु गाइस माछा हेर्नु गाइस, बवाल रहेछ त माछा त। कुन माछा रहेछ सर यो? डल्लो डल्लो छ त।
नयाँ जातिको माछा हो सर यो।
ल गाइस यो पोखरीमा माछा चाहिँ रहेछ है। ए ल हेर्नु त गाइस।
ठ्याक्कै अहिले खाना दिन्छ भने हिसाबले सर आएको सर यहाँ।
ल संसार के माछा अब लाने होइन त।
यो माछा चाहिँ अब हेरौँ, त्यहाँ कुरा गरेको छु के कस्तो छ, नत्र लानु पऱ्यो भन्ने कुरा गरेँ। तपाईँहरू माथि गएर हेरेर आउनु अनि त्यस पछाडि कुरा गरौँला नि भन्नुभएको थियो। तर अलि सानो सानो हो कि जस्तो लाग्यो माछा मलाई। हुन त यसको यो यत्रै खालको हो कि योभन्दा ठुलो हुने खालको त्यो चाहिँ थाहा भएन। त्यहाँ गएर सोध्नुपर्छ होला अहिले त्यहाँ के कस्तो छ गएर बुझेर।
ल गाइस माछा चाहिँ यो पुरै यो भरि नै छ कि हो।
ठुलो छ क्या माछा,
ल सरर हिँडिरहेछ त,
धेरै ठुलो खालको माछा चाहिँ होइन। तर यहाँ पनि जाल हालिदिरहेको छ मान्छेले, के फाँसी हाल्दो रहेछ।
अनि फाँसी हान्नु रहेछ। चाहिँ
राति आएर फाँसी हानेर लाने भने
गाउँपालिकाको पोखरी हो गाइस यो चाहिँ। ल यहाँ चाहिँ कहिलेकाहीँ यहाँ दुःखको कुरा पनि छ गाइस, यहाँ फाँसी पनि हाल्दो रहेछ अरे यो माछालाई हो गर्न, राति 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 आएर फाँसी हान्छन् रे गाइस यहाँ।
राति आएर फाँसी हानेर।
त्यो चाहिँ नगरिदिनु होला गाइस, किनकि यो भनेको तपाईँहरूले आएर किनेर लान सक्नुहुन्छ। त्यसो फाँसी हान्ने जाल हान्ने काम चाहिँ नगरिदिनु होला गाइस। ल गाइस हामी चाहिँ पोखरीमा माछा हेर्न आएको गाइस। पोखरीमा माछा चाहिँ रहेछ। अब कुराकानी गरेर माछा खाने होइन सर आज?
गाइस, माछा खाने हो सर, आज माछा खाने हो।
ल हामी चाहिँ अब माछा
माछा आजको दिनमा माछाको पोखरीमा आएको छौँ होइन। अब अहिले त्यहाँ जान्छौँ, गएर अब के भन्नुहुन्छ त्यही अनुसारले अब 1-2 किलो चाहिँ लानु पर्ला किनेर। त्यसै होइन, फ्रीमा हेर्छ, किनेर लाने यिनीहरूलाई।
यहाँ सानो पोखरी पनि रहेछ गाइस यहाँ चाहिँ। त्यो चाहिँ तलतिर लग्यो होला पानी। ल गाइस तपाईँहरूलाई पनि माछा चाहियो भने सम्पर्क गर्नु होला। ए भैँसीले हान्छ क्या हो यहाँ चाहिँ गाइस, भैँसीले पुरा हेरिरहेको छ गाइस। ए यता पनि छ भैँसी, भैँसीले हेरिरहेछ गाइस, हान्छ कि जस्तो पनि छ, हान्छ कि जस्तो पनि छ। ल यहाँ सानो पोखरी चाहिँ यहाँ रहेछ है गाइस, यो सानो पोखरी।
पलाएको पानी
हजुर अँ पलाएकै पानी छ सर यहाँ।
यो पलाएको पानी अनि मजाले
ए राम्रै जान्छ सर यो पानी, बाटो भुल्यो क्या सर हामी हो।
यतै होला सर।
ल गाइस हामी चाहिँ हजुर
हामी एकदम घनघोर जङ्गलमा आएछौँ, बाटै भुलिने
जङ्गलमा छौँ अहिले। ए आज चाहिँ
एकदमै खत्रै जङ्गल छ। गाइस, मैले बनाएको थिएँ भ्लग, तर मलाई बनाउन मन लागेन है। मैले कुरा सुनेर अलिकति केही मनमा कता कता पीडा जस्तो लाग्यो गाइस होइन।
त्यहाँ कुरा सुनेर अलिकति त्यो हामी पछि भन्छौँ गाइस होइन,
कता कता त्यो विषयमा पछि कुरा गर्छौँ हामी।
पछि कुरा गर्छौँ। त्यो चाहिँ स्टोरी नै बनाएर तपाईँहरूलाई पुरा फुल भिडियो बनाएर हामी पस्किन्छौँ तपाईँहरूलाई।
हामीले जानकारी गराउनेछौँ। बनाउँछौँ, 100% बनाउँछौँ, बनाउँछ, तर कहिले बनाउँछौँ भन्ने कुरा चाहिँ थाहा छैन।
खोइ थाहा छैन, एक दिन आउँछ त्यो कुराहरू पनि आउँछ एक दिन।
आउँछ, आउँछ, समय आउँछ सबै कुराको। यो पनि लगभग लगभग पोखरी जस्तो
पोखरी यसो पोखरी नै बनाउनु लाग्थ्यो सर यो पनि पोखरीको ऊ काली सर हो
यहाँ कसरी काली होइन होइन सर, काली होइन, त्यो त यो माछा खाने तपाईँको एउटा चरा हुन्छ नि सर, बकुला जस्तै।
होइन, के हो सर त्यो? ए झनै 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 काली जस्तो रहेछ सर है।
चरा
गाइस हामी चाहिँ फर्किँदैछौँ, माछा पनि हेऱ्यौँ, पोखरी पनि हेऱ्यौँ। अहिले पोखरी हेरेर फर्किँदैछौँ गाइस। अब पछि जुन अहिले भनेको कहानी चाहिँ पछि हामी भिडियो मार्फत तपाईँहरूलाई देखाउनेछौँ है गाइस।
त्यसमा कागती नदीमा सर है,
कागती ल गाइस यहाँ कागती पनि छ है। गाइस यहाँ देखिरहेको थिएँ अघि मैले यहाँ कागती। यहाँ यो नेपाली कागती होइन सर? होइन अर्कै हो यो, अर्कै कागती भन्छ यसलाई, के कागती भन्छ।
अर्कै कागती चुप बनाउने खालको कागती रहेछ, जहाँसम्म लाग्छ
ल यो चाहिँ माछा पालनको लागि पोखरी बनाएर छ गाइस यहाँ। अरे अझ माथिबाट देखाउँछु तपाईँहरूलाई। यो चाहिँ
माथि चढेर।
माथि चढ्नु अलिकति गाह्रो छ गाइस। यो चाहिँ माछा पालनको लागि बनाएर फिनिसिङ चाहिँ भएको छैन, भर्खर भर्खरै हो। अहिले चाहिँ सुचारू भएको यो दुईवटा पानीमा माछा राख्नु भएको छ उहाँले। यहाँ चाहिँ माछा छ यो पोखरीमा चाहिँ, यो पोखरीहरूमा चाहिँ, अरूमा चाहिँ छैन गाइस। म तपाईँलाई बिहान आएर यो माछा कतिको छ भन्ने म तपाईँहरूलाई बिहान आएर उ गराउने छु। ल
अर्ग्यानिक कृषि फार्मकै नाममा है यो।
हजुर।